नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो श्री नागर एग्रिटेक कम्पनीको बारेमा चर्चा परिचर्चाहरू गर्नेछौँ। धेरै साथीहरूले चाहिँ बारम्बार हामीलाई चाहिँ श्री नागर एग्रिटेक कम्पनीको जुन आइपिओ रहेको थियो सो आइपिओमा चाहिँ कति आवेदन पर्यो र यसको आइपिओ बाँडफाँड चाहिँ कहिले हुनेछ र कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँडमा पर्न सक्ने सम्भावना हुनेछ र त्यसै गरी चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ कतिजनालाई पर्नेछ र यसको बाँडफाँड कहिले हुँदैछ, यसको क्यापिटलले चाहिँ बाँडफाँड गर्ने मिति घोषणा गरेको छ, सोको बारेमा पनि आज हामी भिडियोमा चर्चा गर्ने नै छौँ। र त्यसको साथसाथमा चाहिँ हाम्रो यसभन्दा अगाडि जुन हाम्रो एफपिओ निष्कासन भएको थियो त्यो पनि लिस्टेड भएको छ, सोको बारेमा पनि भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, श्री नागर एग्रिटेक कम्पनी चाहिँ विशेष गरी चाहिँ नेपालमा चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी रहेको छ भने यस कम्पनीको जारी पुँजी करिब 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपियाँको चाहिँ करिब 20% बराबर चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरेको थियो भने यस कम्पनीले कुल करिब 32 करोड 62 लाख 50 हजार रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गरेकोमा करिब रु 100 रुपियाँ अङ्कित दरमा करिब 32,62,500 किता आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले चाहिँ सो आइपिओ मध्ये आफ्नो आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 1,63,125 किता चाहिँ यसभन्दा अगाडि निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी फरेन इम्प्लोइको निम्ति करिब 3,09,938 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो र हाम्रो वैदेशिक रोजगारमा रहेका साथीहरूले करिब 30,993 किता चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पारिसक्नु भएको छ भने करिब 5%ले हुन आउने 1,54,939 किता सोही कम्पनीले सामूहिक लगानी कोषलाई र 2%ले हुन आउने करिब 1,23,975 किता चाहिँ यसले कम्पनीको कर्मचारीहरूलाई छुट्याएर बाँकी रहेको करिब 25,10,493 किता चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यस कम्पनीले असोज 26 गतेदेखि 29 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। साथीहरू, त्यस कम्पनीको आइपिओमा कुल आवेदन कति परेको छ भन्ने कुरा गर्ने हो भने चाहिँ यस कम्पनीमा करिब 19,42,682 जना लगानीकर्ताले चाहिँ आवेदन दिनुभएको छ। उहाँहरूले करिब 2 करोड 17 लाख 2080 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ, करिब 8.64 गुणाभन्दा बढी आवेदन परेको छ। यसको मतलब करिब 8 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पर्न सक्ने सम्भावना चाहिँ हुनेछ। साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूले चाहिँ 10 किताको सेयर हात पार्नुहुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 25,10,493 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले र यो कम्पनीमा मागभन्दा बढी आवेदन परेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा यस कम्पनीको पनि आइपिओ चाहिँ गोला प्रथाद्वारा नै आइपिओ बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड हुँदाखेरि चाहिँ जम्मा 2,51,039 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको 10 किता सेयर पर्नेछ भने त्यसै गरी बाँकी रहेको 3 जना लगानीकर्ताहरूलाई चाहिँ थप एक एक किता गरेर 11 11 किता चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ हात पर्नेछ भने त्यसै गरी करिब 16,91,633 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ चाहिँ हात खाली हुने सम्भावना रहेको छ। साथीहरू, यस कम्पनीको आइपिओ चाहिँ कहिले बाँडफाँड हुँदैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस श्री नागर एग्रिटेक कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति निष्कासन गरेको आइपिओ यसको बिक्री प्रबन्धको रूपमा रहेको नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले जनाएअनुसार चाहिँ यस कम्पनीको आइपिओ बाँडफाँड चाहिँ यही कार्तिक 12 गते चाहिँ बिहान 10:30 बजे 10 बजेर 30 मिनटमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुन जाँदैछ, जसको मतलब चाहिँ भोलि यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुन गइरहेको छ र त्यस कारणले गर्दाखेरि चाहिँ जो जो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ भर्नुभएको छ उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस्, हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना चाहिँ रहेको छ। र यो कम्पनीमा चाहिँ करिब 2,51,000लाई पर्ने भएको कारणले पर्नेको सङ्ख्या चाहिँ अन्य कम्पनीको तुलनामा चाहिँ अलिक धेरैलाई नै पर्न सक्ने सम्भावना रहेको छ। र साथीहरू, यस कम्पनीको चाहिँ अलरेडी फरेन इम्प्लोइको करिब 30,000 भन्दा बढी साथीहरूलाई परेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्छ भनेर सोधिरहनुहुन्छ। यस कम्पनीको चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 1 रुपियाँ 17 पैसा रहेको छ।
र त्यसै गरी यस कम्पनीको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 59 पैसा रहेको छ। 100 रुपियाँ 59 पैसा भएको कारणले गर्दाखेरि यस कम्पनीको लिस्टिङ हुँदाखेरि यसको ओपनिङ रेन्ज 100 रुपियाँ 59देखि करिब 301 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ र त्यसै गरी चाहिँ यो कम्पनीको चाहिँ बिस्तारै चाहिँ मूल्य बढ्ने हुनेछ। श्री नागर एग्रिटेक कम्पनी भनेको चाहिँ नेपालमा पोल्ट्री फार्म, एग्री फार्म तथा पोल्ट्री बिजनेससँग सम्बन्धित विभिन्न वस्तुहरू चाहिँ यसले उत्पादन तथा बिक्री वितरण चाहिँ गर्दै आइरहेको छ। साथीहरू, अब हाम्रो यो श्री नागर एग्रिटेक कम्पनीको चाहिँ आइपिओको बाँडफाँड सम्बन्धी न्युजपछि चाहिँ अब हामी कुरा गरौँ हाम्रो यसभन्दा अगाडि जुन निष्कासन भएको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको जुन एफपिओ र आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ फाइनल्ली चाहिँ यस कम्पनीको चाहिँ लिस्टेड भएको छ। सो कम्पनीको चाहिँ करिब 2,31,000 किता आइपिओ निष्कासन भएको थियो र करिब 2,23,100 किता चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन भएको थियो भने करिब 2,310जना फरेन इम्प्लोइको साथीहरूले यो कम्पनीको 10 किता सेयर हात पार्नु भएको थियो भने त्यसै गरी करिब 1,94,115 किता चाहिँ यो कम्पनीको आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति निष्कासन भएको थियो, जसमा करिब 19,411जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नु भएको थियो भने त्यसै गरी बाँकी रहेको 5जनाले चाहिँ यो कम्पनीको चाहिँ थप एक एक किता गरेर 11 11 किता हात पार्नु भएको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनी चाहिँ को मुख्य अफिस चाहिँ हाम्रो यसको सिराहामा रहेको छ र यो कम्पनीको नेपालभरि चाहिँ थुप्रै शाखाहरू रहेका छन्, करिब 12वटा चाहिँ शाखाहरू रहेका छन् भने यस कम्पनीको इपिएसको कुरा गर्ने हो भने चाहिँ करिब 26 रुपियाँ 28 पैसा रहेको छ, जसलाई चाहिँ हामी एकदम राम्रो मान्न सक्दछौँ होइन। जुन चाहिँ आर्थिक वर्ष 81-82 को थर्ड क्वार्टरको रिपोर्ट अनुसार भने यस कम्पनीको बुक भ्यालु चाहिँ करिब 191 रुपियाँ रहेको छ र यस कम्पनीको अहिलेको हाल सिइओ चाहिँ दिपेन्द्र लाल कर्ण हुनुहुन्छ र यो एकदम राम्रो कम्पनीको यसको मूल्य चाहिँ अब सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ सजिलैसँग चाहिँ तपाईँको 15-20 हजार, 10 किताको चाहिँ 15-20 हजारसम्म पुग्न सक्ने सम्भावना रहेको छ र त्योभन्दा बढी चाहिँ पनि यसको चाहिँ मूल्य बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ होइन। किनकि यो चाहिँ अब लघुवित्त सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ बजारमा एकदम थोरै मात्रामा चाहिँ सेयर सप्लाईको रूपमा आउने हुन्छ। जम्मा यो कम्पनीको जम्मा 2,31,000 त यो कम्पनीले बजारमा चाहिँ सेयर निष्कासन गरेको छ। जम्मा 23,000भन्दा बढी लगानीकर्ताको हातमा मात्र यो कम्पनीको चाहिँ 10 किता सेयर भएको कारणले गर्दाखेरि चाहिँ यसको डिमान्ड चाहिँ धेरै आएको कारण आउने भएको कारणले गर्दाखेरि यसको मूल्य बढेर चाहिँ स्वाभाविक रूपमा चाहिँ तपाईँको 20,000, 25,000, 30,000 र 35,000सम्म चाहिँ पुग्न सक्ने सम्भावना पनि रहेको छ। र यो कम्पनीको चाहिँ इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 26 रुपियाँ 28 पैसा भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो सेयर होल्डरलाई चाहिँ राम्रो मात्रामा चाहिँ यो कम्पनीले बोनस दिन सक्ने क्षमता पनि बोकेको कम्पनी रहेको छ। र त्यसरी स्वस्तिक लघु वित्तीय संस्था चाहिँ हाम्रो डिम्याटमा आइसकेको छ र सम्पूर्ण लगानीकर्तालाई चाहिँ एकदम यसको चाहिँ बधाई रहेको छ र तपाईँहरूले यो कम्पनी एकदम राम्रोसँग होल्ड गरेर होइन राम्रोसँग बिक्री वितरण गर्नुहोला। यिनै जानकारीहरू रहेका छन्। कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएको पनि तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।